Hello hello, mic test. यता सेकेन्ड आयो, सेकेन्ड आयो। ल गाइजहरू, हामी चाहिँ अब निस्किँदैछौँ। कहाँ निस्किँदैछौँ दाइ? ल भनिदिनु पर्यो। हामी चाहिँ निस्किँदैछौँ जलजलाको लागि। रोल्पा 1 बजिसकेछ है, अहिले चाहिँ 1 बजिसकेछ। अब उता कान्छा भ्लग पनि वेटिङमा होला। यहाँ केटाहरू सब रेडी, हुक्का सुक्का सब हालेर रेडी भइसकेछ। अब हामी निस्किनु मात्रै बाँकी छ। एकचोटि माइक टेस्ट गरौँ भनेर बाइकहरू सब बाहिर छ एकचोटि। ल हामी चाहिँ निस्किन लाग्यो होइन। हामी यहाँबाट चाहिँ एउटा डोमिनरमा छु म चाहिँ 400, अनि यो एउटा 220, दुईवटा 220, अनि एउटा चाहिँ अगैयामा छ। राखेको छु क्या चार्जरहरू। अनि अब निस्किन लाग्यो। घाम धेरै भयो नि त नेपाल गाउँतिर, त्यही भएर यसो चिसो खान निस्किन लाग्यो। आजको डेस्टिनेसन भनेको त्यही हाम्रो स्वर्गद्वारीसम्म हुन्छ। केटाहरू सब रेडी भइसकेछ। हँ एनएस, कुन एनएस? त्यहीको लागिरहेछ मलाई। ए यता हो सिङ्गल? अँ ठिक छ यार, यो बाइक अलि ऊ छ के। अबे हिँड बे, घाम भयो, गाड भयो केटाहरू। ल ल बिस्तारै आउनु है, बिस्तारै। ल सो पहिला चाहिँ पेट्रोल हाल्नु पर्ने भयो। पेट्रोल चाहिँ यतातिर बन्द रहेछ, अब यता चाहिँ खुल्ला छ कि छैन भन्ने कुरा हो केटा हो। यहाँ पनि बन्द भयो भने त झ्याउ हुन्छ त यार। यहाँ पनि बन्द रहेछ, पेट्रोल पम्प त बन्द छ त केटा। ए खुल्लै रहेछ त। म कहाँ हेरिरहेको छु के, कहाँ हेरिरहेको छु म? पहिला पेट्रोल फुल गर्नु पर्यो। कहाँ हो देख्नुभयो? कहाँनिर छ? ल रोक्नु, तेल हालेर जाउँला। पेट्रोल फुल हाल्नु त। केटाहरू पछाडि आएको छ यार। के छ, ठिक छ नि? राइड रमाइलो भइरहेछ। ल गाइज, हामी चाहिँ अहिले बल्ल अगैया आयो होइन। यस्तो गर्मी छ के भनौँ यार, लास्ट गर्मी छ। अब सट्ट लगाएर कान्छा भ्लगलाई भेट्नुपर्छ। कान्छा भ्लग यहाँ रेडी बसिराख्नु भएको छ। अनि नास्ता खाएर तुफान है त। कता हो कता? त्यहाँ हो। यस्तो गर्मी छ यार। ल साथीहरूलाई माया छ है। कस्तो छ दिपक दाई माछा टेस्ट भन्नु? मिठो छ होइन? तपाईँहरूको भन्दा राम्रो छ होइन? दाईको फेरि ताल छ के, ताल छ होइन?
ए
कतिवटा माछा छ दाइ?
दाइको फार्म छ?
अँ दाईको फर्म छ,
ए
दाईको माछा फर्म छ। अनि उहाँको भन्दा राम्रो छ भन्नुहुन्छ क्या। अब यो खोलाको भयो नि त।
राप्ती बैखा पनि छ है। बैखा सैखा चर्का लोकल माछा हो राप्तीकै।
सो मेरो चाहिँ गोप्रोले हल्का फुल्का ल्याङ गरे जस्तो छ। अब म चाहिँ पछाडि नै बस्छु होइन। अब यता हाम्रो राइडर चेन्ज, अब विक्की दाइले चलाउनुहुन्छ। केटाहरू यहाँ
मस्तसँग रोल्पामा हामी आज जाँदैछौँ टुरको लागि।
ल अब म चाहिँ पछाडि नै बस्छु। अब बाइक भनेको यहाँ भित्री भइहाल्यो, चट्ट लगाएर होइन। यतिजना राइड सेफ राइड हार्ड। ल केटाहरू यहाँ चलपल हानिरहन् होइन। बाइक बनिसक्यो यहाँ पहिचान। सर के छ सर हल्का?
एकदम ठिक छ।
अँ
रिकन्डिसनको बाइक हो भनौँ, रिकन्डिसन मान्छेको बाइक पनि धरापै छ है।
हो खराब छ, यस्तो बेइज्जत नगर्नु यार।
नै राम्रो छ है, मैले यसो रमाइलो गरेको हो।
अँ ठिक छ ठिक।
बाइक चाहिँ राम्रै छ,
अनि दाइले हाम्रो यता 220 बनाइदिनु भएको छ। यहाँ सोधौँ है त, बठानी यहाँ खुसी भयो कि नै। दोस्त कस्तो लाग्यो तिमीलाई? बाइक बनाइदिएँ होइन, सर्भिस राम्रो छ होइन?
राम्रो लाग्यो मलाई। दामी सर्भिस छ हाम्रो फैजान दाइको।
ल एकैछिनमा प्याट्टै होइन, ब्रेक लाग्ने भयो
एकचोटिमै हाम्रो सल्भर भइसक्यो।
भइसक्यो। ल यता हाम्रो दिपक सरहरू हिँडिसक्नु भयो। ल दिपक सर बिस्तारै हिँड्नु है तपाईँहरू।
ल ल ल ल।
ल 220 अगाडि जान्छन्, हामी चाहिँ लास्टमा। ल माया छ है यस्तो भ्लगमा हामीलाई नि यसो सपोर्ट गरिदिनु पर्यो।
माया छ, माया छ। ल ठिक छ, एकदम सपोर्ट छ मेरो तर्फदेखि। मेहनत गर्ने मान्छेले एकदमै सपोर्ट गर्नुपर्छ एकअर्कालाई, त्यही हो।
ल काम चाहिँ बिग्रिएको थियो एउटा बाइकमा, सोल्भ चाहिँ भइसकेछ।
बाइकको इन्जिन सिज भएको थियो, हामीले एकदम 2 घन्टामा क्लियरमा बनाइदियौँ।
एकछिनमा क्लियर, ड्याङ डुङ ड्याङ डुङ।
ल बोर सोर गरेर ड्याङडुङ होइन, बोर सब दामी भएको छ।
ल एकदम दामी है।
ए
ल पैसा चाहिँ अलि धेरै होला तर काम चाहिँ बवाल हुन्छ है फेरि।
पैसा चाहिँ डबल लिनुपर्छ के।
पैसा तर काम चाहिँ बवाल हुन्छ है, एकैछिनमा सल्भ।
ल ल ठिक छ, ल माया छ।
ल माया छ, हामी निस्किन्ला होइन त। ल फैजान मोटरसाइकल, ल माया छ।
फैजान मोटरसाइकल वर्कसप लमैदाङ, वर्कसप लमैदाङ।
सो हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ। अहिले हाम्रो लक्ष्मी दाइले बाइक चलाइराख्नु भयो। बिस्तारै बिस्तारै केटाहरू पुरा कुदाइरहेछन्, बल्ल घाम अलिक छ, अलिक भ्लग बनाउने जग्गा रहेछ, तर धेरै भ्लग बनाउन तराईतिर मैले केटाहरू पुरा। सो राइट गाइज, अहिले चाहिँ हामी यहाँ भालुवाङ आइसकेछौँ होइन। कति बजिरह यार?
हिजो कति बजे थियो त्यति बजे छ अहिले।
हिजो कति बजेको थियो र?
यति बेला त्यति बजे छ।
5:30।
हिजो जति बजेको थियो त्यति बजिरह अरे। मैले टाइम सोधिरहेको छु कि हिजो जति 5:30 बजिरह। हामीहरू यहाँ भालुवाङ आइसक्यौँ होइन। अब यता तराईको बाटो के देखाउने होइन, सधैँ अब हेरिरहेको बाटो हो नि त, त्यही भएर अब हामी कहाँ जाँदैछौँ त? हामी कहाँ जाँदैछौँ ल भन्नु त?
हामी रोल्पा जलजली
रोल्पा जलजला। ल हामी रोल्पा जलजलालाई हिँडेका छौँ। के कस्तो लाग्दैछ यात्रा दिपक दाई? ल हजुर हो यहाँको सायद मेरो हिसाबमा सबैभन्दा एजेड हजुर हुनुहुन्छ, हजुरसँग सोधौँ के कस्तो लागिरहेछ यात्रा?
सबैभन्दा एकचोटि
निन्द्रा लागिरहेछ। हिजो कहाँ हुनुहुन्थ्यो रातभरि? हिजो उहाँ मोहरम हेर्न जानुभएको थियो होइन? ल दाइ फेरि राति 3 बजेसम्म उता मोहरम हेर्न जानुभएको थियो नि त, अनि त्यही भएर अनिन्द्रा हुनुहुन्छ क्या।
पानी पियो।
अनि ल यहाँ हाम्रो केटाहरू के छ यार, राइट।
एकदम बबाल छ। हामी चाहिँ नेपालगञ्जको गर्मी सहन नसकेर हामी जाँदैछौँ रोल्पा।
अब आज चाहिँ हामी सायद यता माथि कहाँ पुग्छौँ यार, हाम्रो डेस्टिनेसन आज त्यहीँ त हो, त्यो के हो प्युठान चाहिँ हुन्छ।
प्युठान हुन्छ।
ल आजको यात्रा प्युठानसम्म हुन्छ। अब मोटो भ्लग सेटअपमा हेरौँ है त। हिँडौँ न 220 220हरू हिँड्दै गरौँ न, सिधै हो क्या, सिधै हाइवे। माथि डाँडाभन्दा अगाडि कोही नजानु, त्यही हो। डाँडामा पुगेर रोक्नु है, फेरि कोही अगाडि गयो भने के भनिदिनु पऱ्यो नि। अगाडि पछाडि भइरहेछौँ केटाहरू, त्यही भएर भनिदिएको के। ल हिँडौँ हिँडौँ कान्छा हिँडौँ, म आएँ। ल हामी चाहिँ निस्क्यौँ। अब पहाडवाला बाटो कुदाउन नि मजा आउँछ के, त्यही भएर दाइलाई मैले उतातिर दिएको थिएँ, अनि उतैतिर थियो नि त भ्लग। अब उतातिर भ्लग्स गराउने जस्तो पनि थिएन नि त, अनि त्यही भएर। के दाइहरू अगाडि पुगिसके। प्युठान के छ राजा, कुदाउन मजा आयो?
फर्स्टचोटि आयो यो बाटो, फर्स्टचोटि आयो। दामी छ अझै अगाडि हिँड न। यो त के हो, यो त अहिले अगाडिबाट डाँडामा चढ्नुपर्छ कि। ल फिलअप गरौँ यार, केटाहरू आउन टाइम लाग्छ। राइट गाइज, हामी चाहिँ हिँडिरहेछ अहिले चाहिँ। अब दरबान समथिङ पुग्न लाग्छ। अगाडि चेकपोस्ट छ, मेरो यो अगाडि ऊ छैन यार, के गर्ने हो यार। मामाले तर बालै हेर्दै हेर्नु भने। सो गाइज, हामी चाहिँ अहिले हिँड्दा हिँड्दै एकदम बवालै बवाल डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा ठाउँमा आएछौँ। शीतल चाहिँ एकदम शीतल भइरह। अनि अब चाहिँ हामी लगभग पुग्नेवाला छौँ एकैछिनमा चकचके। सायद चकचकेमा त बस्दैन होला, तर पनि अब अगाडिसम्म जाने हाम्रो प्लान छ। हेरौँ के हुन्छ, जस्तो हुन्छ म हजुरहरूलाई अपडेट गरिदिइहाल्ने छु है त। सो गाइज, हामी चाहिँ चकचके आइसकेछ है केटा, चकचके चकचके चकचके। तर गर्मी यहाँ खोला नजिकै भएर होला अलि गर्मी गर्मी फिल भइरहेछ। लिबाङ 63 किलोमिटर रहेछ, पुगिहाल्छौँ। स्वर्गद्वारे 32, खलङ्गा यता भइहाल्यो। के अरे लिबाङ चल्दिने हो?
यही त हो त, हामी होटल आया।
ए यहीँ हो, त्यही त्यो मुजी ए थडुवा
ठाडो ए राति हामीले नास्ता खायो यही होटल त, यही होटल राति नास्ता खायो, यही होटलमा नास्ता खायो।
कहाँ? ए अब यहाँबाट हेर बड्डा, यता प्युठान जान्छ, यता रोल्पा जान्छ।
यही पुल पारीबाट आयौँ कि हामी यतातिरबाट आयौँ।
अँ यताबाट आउनु मैले बुझेँ। ग्याङ माया छ, माया छ सबभन्दा।
हामी यही बाटो आयौँ राति यार, यही बाटो मुस्ताङ गए बेला यही बाटो निक्लेको।
ल हिँड हिँड अगाडि पछाडि।
पाउँछ,
पाउँछ डाँडामै हो।
वहीँ धरमपानी पनि पाउँछ, धरमशाला पनि छ, नत्र होटल पनि ठिक छ नि त। यहीँ
यहाँ त घाम रहेछ क्या, लिबाङ जाने सोच्यो कि माथिको माथि हो।
माथि जाँदा ठिक छ नि बरु, चिसो छ, हावा राम्रो हुन्छ नि। होटलमा बात गर्नुहोस्, फोन नम्बर होटलमा के छ, तर यता राम्रो छ होटल।
होटेलहरू होटेलहरू राम्रो छन्?
हजुर हजुर, माथि डाँडै नै भनौँ न, त्यहाँबाट ठ्याक्कै 1.5 किलोमिटर पनि छैन त्यही मन्दिर जानलाई त्यहाँबाट होटलबाट
डाँडामै हो, माथि डाँडामै हो यहाँबाट।
त्यहाँ
त्यो के गर्ने
आधा छ।
के हो, दर्शन गर्ने हो कि सिधा गइजाने हो? दर्शन गरेपछि फेरि यहीँ बस्नुपर्छ आज, भोलि बिहान जाने हुन्छ त, नत्र पछि आएर दर्शन गरेर जाउँला कि।
सिधा जाने भयो, सिधा जाने भयो, अब हिँडिहाल्ने। लिबाङतिर पनि चिसै हुन्छ,
लिबाङ पुग्थ्यौँ।
कि लिबाङ
मस्तै छ नि यहाँबाट।
कति लाग्ला टाइम? त्यहाँ गाडी
कति टाइम लाग्छ?
यहाँबाट छ यार लगभग
साइडमा लगाएर कहाँ बिचमा बाटोमा रोकिन्छ।
50 किलो भन्दा पनि धेरै होला।
50 किलो?
50 किलोमिटर भन्दा पनि धेरै होला।
50 छैन, कमै छ।
छ, मस्तै छ। लगाउनुहोस् न, विचार गर्नुहोस् है साइड लगाएर। माथि जान तपाईँलाई आधा घन्टामा माथि।
के गर्ने हो बे केटा हो भन त? लिबाङ जान 1 घन्टामा पुगिन्छ बढीमा।
अँ जाउँ त लिबाङ जाउँ होइन?
लिबाङ जाउँ, आउँदाखेरि दर्शन गरेर फर्किनु ल,
1-1.25 घन्टामा पुगिन्छ।
हजुर
दर्शन गरेर जाऊँ ल।
पछि जाँदाखेरि नि त्यही गरौँ।
जानुहोस् माथि जानुहोस्
ल ल ल हुन्छ, ल हस्, धन्यवाद।
तल तल तल
भोलि आउँछौँ, भोलि बसौँ नि।
है माथि हामी आउनुवाला हो, माथि भेटौँला।
यहाँ मैले भिङ्ग्री भिङ्ग्री।
बजार हो भिङ्री।
यहाँ कुनै चुरेटाको पसल छ?
हजुर
यहाँ कुनै चुरेटाको फेन्सी पसल छ?
छ नि यहाँ पसल त,
कहाँनिर छ?
यतातिर छ नि पसल सबै बन्द हुन लाग्यो होला नि बाबु।
म एकछिन गएँ, म एकछिन त्यहाँ।
उतै लिबाङतिर हेर्नु होला।
ल आऊ न आऊ, सबै जाउँछौँ। केटाहरू तलबाट आउँदैछ, हामी चाहिँ यहाँ माथितिर चट्ट लगाएर देखिरहेको छैन होइन।
यो भएन है।
हामी चाहिँ यहाँ अँध्यारो भइसकेछ, रोल्पा जिल्ला स्वागत भइसकेछ। यो खुङ्ग्री भन्ने ठाउँमा आइसक्यो हम। केटाहरू यहाँ कुदाउँदै आइरह। ठिक छ, बाल बिस्तारै बिस्तारै आउँदैछ। अब हामी यता V3 र डोमिनर चाहिँ हामी चाहिँ अलि अगाडि अगाडि नै जति बेला हुने हो। माथि बादल हेर्न सक्नुहुन्छ, पानी छिटै आउनेवाला छ।
आज बब्बाल बब्बाल निन्द्रा पर्छ है आज, किनकि बाँके जिल्लाबाट आइया यहाँ।
रेनकोट चाहिँ हाल्ने होइन, रेनकोट हाले, रेनकोट किनेर पनि हाल्न बिर्सेन यिनले।
तनाव भयो यार, रेडी बनाएको होइन, अहिले पानी पऱ्यो भने अप्ठ्यारो हुन्छ कि भनेर।
ल यता हाम्रो केटाहरू आइरहन्। जा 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 जा, गए केटाहरू त रोक्दै रोकेनन् बे, रोकेनन्।
जाऊ भने जाऊ जाऊ भने
यहाँ फेरि बाटोमा हिँड्दा हिँड्दै कट्टु लागेको अवस्था, गर्मी लाग्यो होइन। यता तल तल अलि गर्मी नै हुन्छ कि। यसमा फुल हालौँ त हजुर, कस्तो मस्तको हावा लागेको यार। भयो भयो,
1500को पुग्यो।
अब 1500 पुरा हुनु, 1500 1400 हुनुहुन्छ। ल 1500 दिनु। वाह मजा आयो एकछिन, पुरा एकदम नेचुरल हावा यार, मस्तको हावा चलिरह।
मजा आएको है।
के भइगयो? कहाँ होटेल नपाउने हुन्छ यार, केटाहरू फेरि चिलवाला हुन्छ हौ।
दोहोरीको राजा छँदैछ, टेन्सन भएन।
बस नाच्नमा हामी
एक्सपर्ट छौँ गाइज।
दोहोरी।
हामी चाहिँ अझै उता पुगेको छैन होइन लिबाङ, तर यस्तो चिसो छ, यस्तो चिसो छ यहाँ केटाहरूले भन्छ मलाई कानमा चिसो लाग्यो रे।
फोन आयो, सुप्रिम फोन आयो।
कसको हो? सो हामी चाहिँ अहिले लिबाङ प्रवेश गरिसकेछौँ, लिबाङ पुगिसकेछौँ। अब होटेल सोटेल खोज्नु पर्यो अनि त्यस्तो त हो नि। दामी छ यार, दामी लाग्यो मलाई त। केटाहरू कोही अगाडि हिँडेछ, कोही पछाडि छ। हाम्रो कान्छा ब्लग चाहिँ एकदम कुदाइराख्नु भएको छ, तर लास्ट टाउको दुखिरह। आहा, त्यहाँ त मैले राम्रो देखेन है, यता कतै
जाउँ जाउँ अगाडि जाउँ अगाडि जाउँ।
अगाडि हेर, अगाडि।
बस्न त नजिक छ लिबाङ त तल
लिबाङ लिबाङ
तल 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 तल
कहाँ जान्छन् केटाहरू? यता उता यहाँ पुलिसहरू रहेछ त, पुलिससँग सोध्ने हो कि? लाइन पनि छैन क्या हो। ल हामीलाई चाहिँ एकजना ब्रदरले हेल्प गरिराख्नु भएको छ होटेल चिनाउनलाई। उहाँले अब कताबाट लग्ने रे होइन होइन।
त्यो गाडीको पछाडि गर।
अनि अब त्यही हो, होटेल सोटेल उहाँले चिनाइदिनुहुन्छ अनि बस्ने अनि चट्ट लगाएर त्यही टोली चाहिँ खत्रै देखेछ यार।
पसलहरू भर्खर बन्द हुँदैछ। यो भित्रभित्रतिर चाहिँ बाटो बनाउँदै रहेछ, पिच बाटो। त्यही हो, दामी छ यार ठाउँ चाहिँ। केटाहरू हराएका हो।
यो माथि सही ठाउँमा लागेको।
सही ठाउँमा लिएर आयो यार।
सही ठाउँमा लागेको
सही ठाउँमा लिएर आयो।
सही ठाउँमा लागेको यस्तै हो ठाउँमा। पहाड फुटाले बनाएको।
अब केटाहरूलाई यस्तै मनपर्छ भन्ने, केटाहरूको पीडा केटाहरूले बुझ्छ। अरूवाला हेर यार। ए दामी ठाउँमा लिएर आयो है। ल ब्रदर, thank you है।
यतै बस्ने?
म हल्का यता हो।
ए जान्छौ?
म एकछिनमा जान्छु।
ए ल।
ल ल। आमा, गरम त खै र त पहिला सोधौँ न, बस्ने ओस्ने व्यवस्था छ।
छ रहेछ गेस्ट रुम अहिले।
के छ भ्लग, के छ? मजा आयो
कस्तो भयो हाम्रो
राइड त, मजा आयो राइड त, मजा आयो। तर यस्तो
ल है ह्यान्डसम म्यान।
मेरो चाहिँ यस्तो बवाल ठाउँमा आएछ होइन, केटाहरू यहाँ छ।
ओए तिम्रो ब्यागको
ए अँ, मेरो ब्यागको कसरी निस्कियो यार?
अब कसरी निकाल्ने?
केही छैन बनाउँला, त्यो ब्याग उठाइदिनु पर्यो यार। कहाँ हो बस्ने हामी?
हामी अहिले यहाँ बस्ने रुममाथि। सामान पनि यहीँ राख्ने होला है, कहाँ हो उतै लैजाने हो?
अँ, उतै लैजाने।
सामान अब यहीँ राखौँ न एकछिन होइन।
ल ठिक छ। ल ब्रदरलाई चाहिँ thank you है। ल मेरो भ्लगमा हजुरलाई स्वागत छ।
हस् हस्, धन्यवाद तपाईँहरूलाई पनि भेट्न पाइयो।
सुप्रिम भ्लग्स है, मेरो युट्युबमा पछि भ्लग आउँछ, हेर्नु होला, कमेन्ट गर्नु होला। ल ब्रदरले धेरै हेल्प गरिदिनु भयो।
हस्, तपाईँहरू राम्रोसँग घुम्नु।
ल माया छ।
के जाम
नै ठिक छ,
आउनु न त एकछिन बस्ने भए बसौँ उकाल।
म गइहाल्नु पर्ला।
ल स्योर स्योर ब्रदर, ल Sure sure sure.
ठिक छ, भोलि पर्सि भेट्दै गरौँ।
Thank you है।
ए स्विमिङ पुल पनि रहेछ त यहाँ यार, स्विमिङ गर्न मिल्छ र?
यता मिलिहाल्छ नि।
ओइ अहिले त राम्रो छैन पानी।
स्विमिङ गर्नु पर्यो त हो।
भोलि भोलि
स्विमिङ गर्न मजा आउँथ्यो यार नाइटमा।
राम्रो रहेछ।
ठिक लाग्यो त हजुर।
कहाँ कहाँ
सो गाइस हामी चाहिँ अब खाना रेडी भइसक्यो, 10:45 होइन। चट्ट लाएर केटाहरू अब यहाँ बसिरहन्, सिन हेर्दै बसिरहन्। रातिको 10:45 भयो, थकान टन्नै लगाइसक्यो, निन्द्रा पनि लागिसक्यो। र चट्ट लाएर हामीहरू चाहिँ अहिले खाना खाँदैछौँ। रातिको 10:45 भइसक्यो। राइड चाहिँ एकदम बवाल थकित होइन। केटाहरू खाना साना खाँदैछन् चट्ट लाएर। कस्तो छ केटाहरू खाना?
एक नम्बर, एकदम बबाल छ।
ठिक छ? ल आफू त यस्तै भेज परियो, भेज अन्डावाला भेज हो है फेरि। जहिले पनि चट्ट लाएर खाना खाने हो, भोक लागिरहेको छ, दह्रो खाना खान्छौँ, त्यसपछि एकछिन रमाइलो हुन्छ होला, अनि त्यही त हो सुत्ने। सो राइट गाइस, खानासाना खाइयो बबाल होइन, पेट चाहिँ भर्यो होइन। अब यहाँ केटाहरूले फेरि यहाँ कपिराइट गीत लगाएको छन्, एकछिन बन्द गरिदिउँ न गीत यार। के कस्तो छ खानासाना भयो?
एकदम
कस्तो लाग्यो खानासाना?
सबभन्दा मिठो बेहोस भइसक्यो साथीहरू, खाना मिठो पाएर।
बवाल थियो है। एकछिन बन्द गरिदिउँ न एकछिन, अहिले कपिराइट लाग्छ है। अनि हामी कति बजे हिँडेको थियौँ नेपालगञ्जबाट?
2-1:30 बजीतिर, डेढ दुई बजीतिर
अनि कति बजे पुग्यौँ?
पुग्यौँ नि, 8 बजीतिर।
8 बजेतिर। बाटोहरू कस्तो रहेछ त?
बबाल।
बवाल होइन? अब भोलि कहाँसम्मको यात्रा हो?
थारू सिजी कम्पनीका मालिकलाई सोध न, थारूलाई, चौधरीलाई।
के?
सिजी कम्पनीका मालिक चौधरी।
ए चौधरी ग्रुप, सिजी सर, के सर जस्तै बस्नु भएको छ। कति बिल तिर्नु भएको छ सर?
तिर्यो सर, बढी बिलायो आज।
चट्ट भ्यू हेर्दै होइन, राम्रो रहेछ यार लोकेसन।
बिल त तिर्नै पर्यो।
हो बाबा, खान्छौँ यसो रमाइलो गर्छौँ अनि।
भयो, सँगसँगै रमाइलो गरौँ।
ल ल गीत गाए, गीत गाऊ, गीत गाऊ।
गाइदियो, गाइदियो,
को गीत गाउने? कान्छाले हो गीत गाउने?
होइन, ल गीत गाउनु त एउटा।
गाइदियो, गाइदियो,
ल गाइदिउँ न त, यसो आउँछ भने होइन।
गाइदियो। लागेको भने त दूर दूरसम्म के छैन।
ब्याकग्राउन्ड म्युजिक त्यो बजाउनु पर्छ क्या त्यो अलिकति।
हो, बजाउनु छैन, बजाएर युट्युबमा सर्च भने जे छैन हामीलाई त आउँदैन।
ल चट्ट भ्यू हेर्दै रमाइलो भइरह यहाँ होइन। अब दिपक दाई चाहिँ हाम्रो सुत्न गइसक्नु भयो बिचरा दाई, हिजो रातभरि नि
मोहरम हेरेर मोहरम भइसक्यो।
मोहरम हेरिरहेको थिएँ। यी सिनको कुरा गर्नुहुन्छ भने यस्तै छ यहाँ भिड छ, चट्ट भएर। ठिक छ, नेपालमा बस्ने मान्छेलाई धेरै आनन्द छ।
ए ल।
हाम्रो बाइकहरू चाहिँ यतै छ चट्ट लगाएर होइन। यो चाहिँ हाम्रो यता welcome gate यता छ, चट्ट लगाएर बाइकहरू यहाँ राखेर। अब यहाँ चाहिँ